के तपाईँ बैदेशिक रोजगारीमा जाने सोचमा हुनुहुन्छ? सामान्य सावधानीहरू पनि अपनाउनु भएन भने तपाईँ डिजिटल ठगीमा पर्ने सम्भावना हुन्छ। नमस्कार, म चिरन्जिवि वराल, सुरक्षित आप्रवासनका लागि राष्ट्रिय संजाल एनएनएसएम को अध्यक्ष। आज म तपाईलाई बैदेशिक रोजगारीमा जाँदा डिजिटल ठगीबाट सुरक्षित रहनको लागि के के उपाय अपनाउने यसबारे बताउन गइरहेको छु। जागिरको प्रलोभन देखाइदिने, पैसा माग्ने, फेक डकुमेन्टहरू माग्ने, बनाइदिने, यस्ता खालका अनलाइनबाटै हुने कामहरू टिकटकबाट, पब्जीबाट पनि यस्तो भइरहेको छ, फेसबुकबाट, मेसेन्जरबाट गरिराखेका उदाहरणहरू प्रशस्त छन्। यसबाट बच्नको लागि सबैभन्दा पहिला त आफ्ना व्यक्तिगत सूचनाहरू, जानकारीहरू, इमेलको पासवर्ड, आफ्ना व्यक्तिगत नितान्त निजी जानकारीहरू विश्वसनीय व्यक्तिलाई बाहेक अरूलाई सेयर नगर्ने। अनलाइनबाट, डिजिटल माध्यमबाट चन्दा माग्नेहरू हुन्छन्, रोजगारी दिलाइदिन्छु, आकर्षक तलबहरू छन् बैदेशिक रोजगारीमा, कतारमा छ, युएईमा हामीले यति तलब दिन्छौँ, तपाईँले आफ्ना डकुमेन्टहरू, पासपोर्ट बुझाउनुहोस्, नागरिकता बुझाउनुहोस् भन्नेहरू त्यत्तिकै छन् अनलाइनबाट। त्यसरी अनलाइनबाट गर्ने जो पायो त्यहीले मागेका पासपोर्ट मागेर पासपोर्ट बुझाउने, पैसा बुझाउने कामहरू गर्नु हुँदैन। जो पायो त्यहीलाई आफ्नो ब्याङ्क खाता अनि ब्याङ्कको पासवर्डहरू, ब्याङ्कको खाता नम्बर, यस्ता कुराहरू पनि दिनु हुँदैन, किनभने त्यसरी माग्ने अनि त्यसबाट आफ्नो खातामा भएको पैसाहरू निकालिदिने, अर्कोलाई माग्न लगाउने, अनि त्यो व्यक्ति को हो को हो, एकदमै अपरिचित व्यक्तिहरू निस्कने, परिचित बनेर माग्ने र अपरिचित व्यक्ति मार्फत पैसा निकाल्ने काम गर्छन्। त्यस्तै बैदेशिक रोजगारीमा गइसकेपछि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू असाध्यै ठगिनु भएको छ। उहाँहरूलाई चिट्ठाका नाममा तपाईँले यति तिर्नुभयो भने चिट्ठा पाउनुहुन्छ भनेर त्यो अलिअलि विदेशमा त्यो गर्मीमा काम गरेर अलिअलि कमाएको पैसा पनि चिट्ठा भनेर खाइदिने, आफ्ना संवेदनशील सूचनाहरू सार्वजनिक स्थलमा भएको वाइफाईबाट चलाउने त्यस्तोमा गर्नु पनि भएन। 19 वर्षदेखि 30 वर्षसम्मका दाजुभाइ दिदीबहिनीहरू अलिक बढी ठगिनु भएको छ। आफूले यस्ता जानेका कुराहरू अरूलाई पनि सेयर गर्यो भने नठगिनुहोस्, यसो नगर्नुहोस्, उसो नगर्नुहोस् भनेर भन्यो भने यो अनलाइन ठगीबाट बैदेशिक रोजगारीमा जाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू जोगिन सक्नुहुन्छ। यसमा अलिक बढी सचेत हुनुपर्छ।